नमस्कार, जानकी टेलिभिजनको ग्राउन्ड जिरोमा सबैलाई स्वागत गर्दछु। म प्रेमचन्द्र। सधैँ चाहिँ आज पनि ग्राउन्ड जिरोभित्र हामी देशको एउटा कुनामा पुग्ने प्रयास गरेका छौँ र त्यही अन्तर्गत आज हामी प्रदेश 2 को राजधानी जनकपुर धामको यो गोपाल धर्मशालामा पुगेका छौँ। गोपाल धर्मशालामा के हुँदैछ खोतल्ने प्रयास गर्यौँ र यहाँ आज हस्तकला प्रदर्शनी चलिरहेछ। नेपाल जसको लागि प्रसिद्ध मानिन्छ, नेपालको हस्तकला विदेश निर्यात हुन्थ्यो, यहाँबाट विदेश पठाएर त्यसैको पैसाबाट यहाँको अर्थतन्त्र धानेको थियो विगतमा, जबसम्म यहाँ वैदेशिक रोजगारको सुरुवात भएको थिएन। 2051 भन्दा पहिलेको मैले कुरा गरेँ। यो हस्तकला अहिले कस्तो अवस्थामा छ, यहाँबाट उत्पादन भएका वस्तुहरू के विदेशमा साँच्चीकै गइरहेछन्, देशमा खपत भइरहेछ, हामी खोत्लौँला र यहाँहरूलाई देखाउँला जस्ताको त्यस्तै। आज यो हस्तकला प्रदर्शनीमा सहभागी हुन महिला बालबालिका विकास मन्त्री आउनुभएछ, जो अहिलेको वर्तमानको बहालवाला मन्त्री जुली महासेठ। यहाँको प्रदेश सरकारले यसमा लगानी गरेछ। सामाजिक विकास मन्त्री यो कार्यक्रममा हामी देखाउँला, सामाजिक विकास मन्त्री आउनुभएछ या छैन, विकास मन्त्रालयको व्यक्ति आएछ कि छैन, यहाँको कोही सहभागी हुनुहुन्छ कि नै, त्यस्तै स्थानीय सरकार पनि यसमा सहभागी हुनुहुन्छ या नै, हामी त्यो पनि देखाउँला। तर पहिले हामी केही व्यक्तिसँग यो प्रदर्शनीले के प्रभाव ल्याउला, यहाँको आम जीवनमा कति सुधार ल्याउला, जीविकोपार्जनको जो स्रोत थियो विगतमा यहाँबाट युरोप जान्थ्यो। जनकपुरकै कुरा गर्ने हो भने हस्तकला निर्माण गर्नको लागि वैदेशिक प्रोजेक्ट नै स्थापना भएको थियो र त्यही प्रोजेक्ट अचेल प्रदेश सभा भवन बनेको छ। त्यहाँनिर बैठक हुने गर्छ। प्रदेश सरकार बनिसक्यो, 3 तहको सरकार बनिसकेछ र त्यही भवनमा बसेर शासन चलाउने, नीति निर्माण गर्ने। तर त्यो हस्तकला कहाँ गयो, हामी खोतल्दैछौँ। के गर्दैछन् मन्त्रीजीहरू, कतिको विकास भइरहेछ यो देशमा? सङ्घीयता आयो, के यसैको लागि सङ्घीयता आयो हो? विकासको सारा कुराहरू बन्द। अहिले प्रदेश सरकारको मन्त्रालयहरू जुन ठाउँमा राखिएको छ त्यो विगतमा एउटा कारखाना हुने गर्थ्यो, सिगरेट कारखाना चाहिँ। हुन त स्वास्थ्यको लागि हितकारी होइन, बन्देज गरिएछ स्वास्थ्यको दृष्टिकोणले, तर औद्योगिक दृष्टिकोणले, आर्थिक दृष्टिकोणले त्यो पक्कै पनि केही न केही आय आर्जनको स्रोत थियो। यही जनकपुर वरिपरिको 1500 भन्दा बढी व्यक्तिहरूलाई रोजगारको अवसर दिएको थियो। त्यो कारखाना कहाँ गयो? चुरोट कारखाना खै? त्यहाँको हस्तकला जहाँ महिलाहरू, सैकडौँ महिलाहरूले रोजगार पाएका थिए, त्यो खै? आज यो प्रदर्शनी मात्रै प्रदर्शनीमा सीमित नहोस्, हामी चाहन्छौँ यो प्रदर्शनीबाट आम जीविकामा केही न केही असर ल्याओस्। महिलाहरूको जो विशेष गरी मधेसमा आधाले काम गर्ने आधा बसी बसी खाने भनिन्छ, त्यो महिलाहरूको जीविकोपार्जनसँग जोडिएको यो मिथिला संस्कृतिसँग जोडिएका कलाहरू कतिको विकास भयो, यो सन्दर्भमा पनि हामी कुराकानी गरौँला र जस्ताको त्यस्तै यहाँहरूलाई देखाउँला। तपाईँहरू हेर्दै हुनुहुन्छ जानकी टेलिभिजन, म छु प्रेमचन्द्र झा, ग्राउन्ड जिरो। अहिले हामी यो प्रदर्शनीभित्र गइरहेछौँ र कहाँ के भइरहेछ त्यो देखाइरहेछौँ। तपाईँहरू हेर्दै हुनुहुन्छ यहाँ स्टलहरू पनि हामी देखाउँला एक एक गरेर। म क्यामेराम्यान मित्रलाई आग्रह गर्छु यहाँको स्टल।
सर्जु सिंह हो, सविता कपडाको उद्योगको चाहिँ एमडी हो।
यो कतिको बिक्री हुन्छ यो नेपालमा तपाईँको? नेपाल
नेपालमा चाहिँ धेरै बिक्री हुन्छ। धेरै जसो चाहिँ अहिले चाहिँ ठुला बडाहरूले लाउँछन्, किन भन्दा यो खाडी हो।
कपडाहरूको गुणस्तरको कुरा गर्ने हो भने
गुणस्तर त साह्रै राम्रो, सबैभन्दा अहिलेको हिसाबमा चाहिँ सबैभन्दा राम्रो, नेपालकै टपमै छन्।
यो कपडा अलिक उचालेर कोट देखाउनुहोस् न, यो मन्डी यहाँ हामी हेर्दैछौँ। यो आफ्नै यहाँको महिलाहरूले बनाएको हस्तकलाबाट बनेको निर्माण भएको,
हजुर, यो चाहिँ कस्तो छ भने नेपालमा होइन, खाडी भनेको अहिले चाहिँ कस्तो छ भने धेरै नै इम्पोर्टेन्ट, अहिले राम्रो
स्वास्थ्य दृष्टिकोणले पनि राम्रो हुने,
स्वास्थ्यलाई पनि राम्रो, अनि जाडोमा तातो हुने, गर्मीमा चिसो हुने, त्यो कपडा भएकोले धेरै राम्रो हुन्छ। यो
राम्रो कमाइ हुन्छ यो पेसामा।
धेरै नै कमाइ हुन्छ।
कतिलाई रोजगार दिनुभएछ यसमा?
यसको 17 जनाले रोजगारी छ।
कहाँ यसको कम्पनी कहाँ राख्नुभएछ?
पाटनमा छ हाम्रो, ललितपुर पाटन।
धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी यहाँ हेर्दैछौँ हस्तकला प्रदर्शनीमा के के भइरहेछ र हामी देखाउँछौँ जस्ताको त्यस्तै। हामी यहाँ हेर्न सक्छौँ केही सामानहरू, महिलाहरूको गहनाहरू, हातले निर्माण गरेको गहनाहरू। यहाँ पसलमा हुन त कोही पनि हुनुहुन्न बिक्री गरिदिने, तर पनि हामी हेर्न सक्छौँ नेपाल आफैमा जो कलामा समृद्ध मानिन्छ, नेपाल जो आफै हस्तकलामा समृद्ध मानिन्छ, कतिको समृद्ध छ त्यो देखाउने प्रयास गरिरहेछौँ। खालि यो प्रदर्शनी देखाउने प्रदर्शनी नहोस्, यसले महिलाहरूको अथवा नेपालीहरूको आम जीवनमा केही न केही उन्नति ल्याओस्, प्रगति ल्याओस् भन्ने हामी चाहन्छौँ। अहिले हामी पुगेछौँ जनकपुरको गोपाल धर्मशालामा। के हुँदैछ गोपाल धर्मशालामा देखाइरहेछौँ यहाँहरूलाई जस्ताको त्यस्तै। यहाँ हामी हेर्न सक्छौँ Annapurna handicraft, it's in our DNA लेखेको छ। बनाना फेब्रिक प्रोडक्सन प्रोसेस, बनानाबाट बनाइएका कुराहरू यहाँ बेच्नुहुन्छ। यहाँको नाउँ र परिचय?
मेरो नाम चाहिँ शैलजा कसोजु।
यो बनाउने निर्माण गर्ने ठाउँ कहाँ राख्नु भएछ?
यो चाहिँ नवलपरासीमा बनाइन्छ। यो केराको रेसाको चाहिँ है, यो चाहिँ ब्याम्बुको फाइबरको हो।
यहाँ हेर्न सक्छौँ हामी केराको रेसाबाट, जो केराको बोटलाई हामी उसै फालिरहेको हुन्छौँ, त्यो केराको रेसाबाट यस्तो राम्रो ब्याग बनाउनु भएछ उहाँ। कतिमा बिक्री हुन्छ यो?
यो चाहिँ 300 350हरूको छ।
यहाँ कतिको बिक्री हुन्छ? सङ्ख्या कति जान्छ? तपाईँको दैनिक आउटपुट कति छ व्यापारको?
अब त्यो त भन्न सकिँदैन, यता त अहिले भर्खर आज भर्खर।
कतिजनाले रोजगार पाएछ यसमा?
यसमा अलमोस्ट 13देखि 13 15जना महिलाले चाहिँ यो बुन्ने काम गर्छ होइन, डाइरेक्टली होइन, त्यो बाहेक कलेक्सन यताउता गरेर अराउन्ड 20-25 जना महिलाहरू काम त्यो गर्ने हुन्छ।
13-14 जना महिलालाई तपाईँले डाइरेक्ट रोजगार दिनुभएछ। अझै यो व्यवसायलाई के एक्सटेन्ड गर्ने प्लान गर्नुभएछ कि यत्तिकै राख्ने?
होइन, एक्सटेन्ड गर्ने प्लान छ।
कति वर्षदेखि यो गर्दै हुनुहुन्छ?
यो भयो 12-13 वर्ष भइसक्यो।
धन्यवाद। आज गोपाल धर्मशालामा भएको यो प्रदर्शनी जहाँ ह्यान्डिक्राफ्टहरूको सामान बिक्री भइरहेको छ, प्रदर्शनीमा राखिएछ। नेपालको हस्तकला जो विश्व प्रसिद्ध थियो एक समयमा, यहाँबाट बनाइएका खुकुरीहरू जो देश विदेशमा जान्थे, यहाँबाट बनाइएका आर्ट्सका सामानहरू जो देश विदेशमा बिक्री हुन्थ्यो, आजको अवस्था कस्तो छ? विगतभन्दा वृद्धि भएछ या कम भएर गएछ? हुन त कोरोना काल चलिरहेछ, कोरोना कालमा हरेक व्यवसाय कहीँ न कहीँ प्रभावित भएछ। तर जुन ठाउँमा हामी आज छौँ, यो जनकपुर धाममा हस्तकलाको लागि खोलिएको ठाउँमा अहिले प्रदेश सभा भवन बनाइएको छ। त्यो कतिको जिम्मेवार भएछन् यहाँका प्रदेश सरकार, त्यो कुरा पनि हामी बुझ्ने प्रयास गरौँला। निरन्तर हामी यहाँको नाउँ र परिचय।
मेरो नाम लक्ष्मण मण्डल अनि घर चाहिँ धनुषाको धनोजी गाउँपालिका। हामी यो मिथिला आर्टमा 30 वर्ष 35 वर्ष जति भइसक्यो यो काजमा पेसामा लागिरहेको छु। अहिलेसम्म हामी गर्दै आइरहेको छु।
यो निर्माणहरू गर्नुहुन्छ, यसमा कतिजनाले रोजगार पाए?
यसमा हाम्रो 10 जनाको टिम छ। हामी 10 जनाको श्रीमान श्रीमती लगायत 10 जनाको टिममा हामी काम गर्दैछु।
बजार कतिको पाउनुभएछ?
बजारको धेरै कठिनाइ पनि छ, हामी गर्दै सङ्घर्ष गर्दैछु, तर कठिनाइ बजारको लागि धेरै कठिनाइ त्यो कुरा।
तीन तहको सरकार बनिसकेको छ, प्रदेश सरकार, स्थानीय सरकार र सङ्घ सरकार। कुन सरकारले तपाईँलाई सहयोग गरिरहेछ?
अहिलेसम्म खास गरी हाम्रो सहयोगको भावनाले भन्ने पनि मैले आफ्नो व्यक्तिगत तर्फबाट त्यो गरिरहेको छु, परिश्रम गरिरहेको छु। तर सरकार भनेको अहिलेसम्म खासै कुनै चासो राखिएको छैन हाम्रो कला हस्तकला प्रेमीहरूलाई। त्यसमा हामीहरू धेरै ठुलो गुनासो छ। गरिदिएको भने धेरै राम्रो हुन्थ्यो, सबैलाई हुन्थ्यो, मलाई पनि हुन्थ्यो। त्यो मलाई
अहिले वर्तमानमा जहाँ प्रदेश 2 को प्रदेश सभा भवन छ, त्यहाँ केही पहिले हस्तकला केन्द्र हुने गर्थ्यो, जहाँ महिलाहरू रोजगार पाएथ्यो, उत्पादन गरेको सामानहरू विदेश जान्थ्यो। के भन्नुहुन्छ प्रदेश सरकारलाई?
म यो कुरा भन्न चाहन्छु, जुन प्रदेश सरकारले गर्नुभएछ त गर्नु नपर्ने हो, तर गरिसक्यो भने पनि त्यसको लागि एउटा ठुलै ठाउँ छुट्याइदिएको भए त्यो त्यसको विकल्पमा भयो भने राम्रै हुन्थ्यो मेरो विचारमा। त्यस्तो कुराको त्यो गरिसक्यो ठिकै हो, जे होस्, तर त्यसको उपाय त्यसको विकल्पमा कुनै अर्को ठाउँ खोजिदिएको भए त्यो धेरै उपलब्धि हुने थियो भने र गर्नुपर्ने पनि जस्तो मलाई आवश्यकता छ, मलाई लाग्छ कि त्यो कुरा।
धन्यवाद। आदरणीय दर्शकवृन्द, गुनासो सुन्नुहुन्छ, कला प्रेमीहरू भन्नुहुन्छ सरकार कहीँ न कहीँ ध्यान दिनु पर्थ्यो र जुन ध्यान दिनु पर्थ्यो सरकारले त्यो दिन सकिरहेको छैन। कारण के हो? खोतल्ने प्रयास। हामी निरन्तर छौँ ग्राउन्ड जिरोमा र तपाईँहरू हेर्दै हुनुहुन्छ जानकी टेलिभिजन। जानकी टेलिभिजन मार्फत हामी देखाइरहेछौँ कहाँ के भइरहेछ। र आज हामी छौँ गोपाल धर्मशालामा। यहाँ हामीसँग एकजना कलाप्रेमी हुनुहुन्छ। यहाँको शुभ नाम र परिचय?
मेरो नाम श्रीकृष्ण मण्डल हो। घर चाहिँ ओरी गाउँपालिका वार्ड नम्बर 5 मा पर्छ। म चाहिँ यो अगरबत्तीको उत्पादन छ।
यो के को उत्पादन तपाईँ गर्नुहुन्छ? कतिको व्यवसाय चल्छ तपाईँको?
व्यवसाय चल्छ, 4-5 जना रोजगारी पाएछ। राम्रै छ अहिलेसम्म।
के सरकारहरूबाट, यहाँको स्थानीय सरकार छ, प्रदेश सरकार छ, कतिको सहयोग पाउनुभएछ?
अहिलेसम्म कुनै सहयोग पाएको छैन कुनै सरकारबाट।
सङ्घीयता आयो, सङ्घीयता कतिको जनताको लागि फलीभूत भयो जस्तो लाग्छ?
मलाई त लाग्दैन सङ्घीयताको अहिलेसम्म केही।
धन्यवाद। आदरणीय दर्शकवृन्द, सुन्नुभयो, सङ्घीयता आयो तर थाहा छैन व्यवसायीहरूलाई, उद्योगीहरूलाई थाहा छैन, यहाँको कलाप्रेमीहरूलाई थाहा छैन। सङ्घीयता कसलाई थाहा छ? हामी खोजौँला, आज खोज्ने प्रयास गर्दैछौँ। निरन्तर हामीहरू तपाईँहरूलाई देखाइरहेछौँ कहाँ के भइरहेछ। आज छौँ गोपाल धर्मशाला।
हमर नाम उदय यादव, घर जनकपुर, वार्ड नम्बर 14 रजौल।
यो के के निर्माण गर्नुहुन्छ तपाईँ?
मिथिलाके विभिन्न संस्कृति कलाके उजागर करैके लेल ओकरा पेपरमे उतारि कऽ अपनेके
पेपर माध्यमबाट तपाईँ कलालाई, मिथिलाको कलालाई देशमा सङ्घीयता आइसक्यो, हरेक प्रदेशले आफ्नो आफ्नो संस्कृतिलाई विस्तार गर्नमा केही न केही पहल गरिरहेछ। प्रदेश 2 सरकारले यस्तो तपाईँहरू संस्कृति विस्तारको काम गर्नुहुन्छ, कतिको सहयोग गरिरहेछ?
अब सङ्घीयता आएको हामीले पनि सुनिरहेछौँ, तर वास्तविकमा भन्नुहुन्छ भने आम सर्वसाधारणको घर दैलोमा सङ्घीयताको छानो पुगेको सकेको छैन। तैपनि हाम्रो यहाँ प्रदेश सरकारको तर्फबाट फाटाफुट्ट केही कामहरू देखेको बुझिन्छ।
तपाईँको यो कामलाई, व्यवसायलाई कतिको सहयोग?
यस्ता हामीहरूको यो कलाकारहरूलाई यो तपाईँको हाम्रो नगरपालिकाको तर्फबाट अथवा प्रदेशको सरकारको तर्फबाट केही अहिलेसम्म हामीलाई सहयोग र प्रवर्धनको लागि केही कार्यक्रमहरू अहिलेसम्म भएको हामीलाई थाहा भएको महसुस भएको छैन हामीलाई अहिलेसम्म।
यहाँ जुन कला थियो मिथिलाको, निजी रूपमा व्यक्तिगत रूपमा त्यो पहिले चलेको थियो, अहिले मात्रै संस्थाहरूमा सीमित भएछ। निजी रूपमा व्यवसायीहरूले यस्तो कामहरूलाई प्रवर्धन गरिसकेको छैन। के कारण होला यसको लाग्छ?
अब यो खास गरी अब तीन तहको सरकार आइसकेपछि अब स्थानीय सरकार र प्रदेश सरकारहरू समन्वय गरेर लानुपर्ने, तर उहाँहरूले हामीलाई ओझेलमा पारिदिनु भयो। कलाकारहरूले त आफ्नो मेहनत त गरिरहनु भएको छ, आफ्नो स्तरबाट चाहिँ गरिरहनु भएको, तर उहाँहरूको सम्वर्धनको लागि चाहिँ उहाँहरूले कार्यक्रम मुलुक स्थानीयमा पुग्न सकेको छैन। त्यस कारणले गर्दा ओझेलमा परिरहेछ। हामी चाहिँ अपेक्षा गरिरहेछौँ आगामी दिनहरूमा पनि यस्तै प्रदर्शनी गरेर हाम्रो कलाकारहरूलाई हाम्रो
यहाँको प्रदेश सरकार र स्थानीय सरकारसँग भिजनको कमी मान्न सक्छौँ हामी, स्थानीय कुराहरू प्रवर्धन नहुनुमा?
कार्यक्रमहरू योजनाहरू केन्द्र सरकारबाट पठाएका छन्, तर हाम्रो यो स्थानीय तहसम्म पुग्न सकिरहेको छैन। अब यो जनप्रतिनिधिको कमी हो कि अब भिजनको अभाव हो, त्यो
एकछिन यो रुमाल हामीलाई देखाइदिनुहोस् न, पब्लिकलाई हेर्ने गरी। सिधा यहाँ हेर्न सक्छौँ, अति राम्रो मिथिला आर्ट बनाउनु भएछ। यो रुमाल चलिरहेको छैन नेपालमा, कुनै विदेशी आएर किनेर लग्ला, तर हामी त्यही चिनमा बनेको, त्यही भारतमा बनेको सामानहरू प्रयोग गर्न बाध्य छौँ। के छ कारण, को छ यसको कारण, खोजिरहेछौँ हामी र तपाईँहरूलाई देखाइरहेछौँ जस्ताको त्यस्तै। यहाँ हेर्न सक्नुहुन्छ श्री जानकी मिथिला पेन्टिङ सङ्घ जनकपुर धाम 12 द्वारा उत्पादित हस्तकला सामग्रीहरू। यहाँको नाउँ र परिचय?
सोनम कर्ण, मेरो नाम सोनम कर्ण, घर जनकपुर 12।
संस्था तपाईँहरूको कतिजना हुनुहुन्छ यो संस्थामा?
14 जना।
अनि सबैको रोजगारी यसबाट चलिरहेछ यो निर्माण गरेको सामग्रीबाट?
पहिला त चल्थ्यो, अहिले त लकडाउनमा सबै त्यति चल।
कतिको बिक्री हुन्छ यो स्थानीय स्तरमा? बिक्री कतिको छ?
स्थानीय स्तरमा त्यति छैन, तर
यो बाहिर पठाउनुहुन्छ विदेशतिर बढी यसको माग छ। अनि यहाँ स्थानीयमा यसको प्रयोग नहुनु, बिक्री नहुनु र तपाईँहरूको व्यवसाय नबढ्नुमा यो तीन तहको सरकार बनिसक्यो, प्रदेश सरकार र स्थानीय सरकारलाई कतिको जिम्मेवार हामी बनाउन सक्छौँ? मिथिलाको प्रवर्धन मिथिलाकै सरकारले गर्नुपर्छ भन्ने मान्यता पनि छ, त्यसमा कतिको जिम्मेवार पाउनुहुन्छ उहाँहरूलाई?
अलिअलि त छ, त कति छ त
पाउनुभएछ सरकारबाट?
छ।
धन्यवाद। सरकारबाट कहीँ न कहीँ सहयोग छ, त्यो हामी खोजिरहेछौँ र प्रदेश सरकारको सहयोगबाट उहाँ सन्तुष्ट हुनुहुन्छ। केही असन्तुष्ट भए पनि कोही कोही सन्तुष्ट पनि देख्यौँ हामी। यहाँ हामीसँग एकजना अझै समूह हुनुहुन्छ, कर्ण गोष्ठी महिला ग्रुपद्वारा उहाँ विभिन्न प्रकारको सामग्रीहरू बनाउनु भएछ जो अरूमा पनि थियो। यहाँ हामी फरक कुरा देखाउँछौँ, केही कुरा यहाँ फरक छ। पागहरू हेर्न सक्छौँ, एउटा सेतो राख्नुभएछ, अर्को पहेँलो छ, अर्को यो रातो रङको छ, अर्को यो रातैमा फरक फरक प्रकारको छ। यो गुनस पाग हामी अहिले उहाँसँग जान्ने प्रयास गरौँला। यो डालाहरू जो मिथिला संस्कृतिमा काम लाग्ने, बिहाबारीमा काम लाग्ने कुराहरू उहाँ निर्माण गर्नुहुन्छ। तपाईँको नाउँ र परिचय?
नमस्कार, म सुधा कर्ण, जनकपुर धामबाट, र यहाँ हाम्रो कर्ण गोष्ठी महिला ग्रुप छ। हामी सबै महिलाहरू मिलेर यो सामान चाहिँ उत्पादन गरिरहेछौँ। यहाँको कल्चरमा जति पनि छ विवाह व्रतबन्ध, त्यसमा यो सामानहरू हामी युज गर्छौँ र घराइसी पनि यो बेडसिट छ, अनि साडीमा, बेड कभरमा सबैमा मिथिला पेन्टिङ छ।
संस्कृतिको सम्वर्धन तपाईँ गरिराख्नु भएछ सुधाजी। यसमा यहाँको तीन तहको सरकार बनिसकेछ, प्रदेश सरकार, स्थानीय सरकार र सङ्घ सरकार। सङ्घ सरकारले त सबैलाई समान रूपले हेर्ने हो, तर यहाँ जुन प्रदेश सरकार बनेछ आफ्नै प्रदेशमा रहेको संस्कृति मिथिला संस्कृतिलाई प्रवर्धनमा कतिको सहयोग पाउनुभएछ?
अहिले त हामी यो आफ्नै लगानीमा हामी सुरुवात गरेका छौँ, उहाँहरूको सहयोग अहिले हामी पाएका छैनौँ, तर अरू अरू संस्थाले सहयोग पाएको छ, उहाँहरूले गर्नुभयो।
तपाईँहरूको महिलामा, तपाईँहरूको समूहमा कतिजना महिलाहरू हुनुहुन्छ?
समूहमा हामी चाहिँ 15 जना छौँ अहिले।
सबैको जीविकोपार्जन चलिरहेछ यसबाट?
यसैबाट त होइन, तर राम्रै गरिरहनु भएको छ।
केही न केही सहयोग भइरहेछ यसबाट, अलिकति सहयोग पायो सरकारको भन्ने आफ्नो जीविकोपार्जन गर्न सकिन्छ।
हामी राम्रो गर्न सक्छौँ, राम्रो गर्न सक्छौँ।
यहाँ पाग म हेरिरहेको छु, तपाईँ चार प्रकारको पागहरू राख्नुभएछ। एउटा घुनस लागेको पाग छ, एउटा रातो छ, एउटा यो पहेँलो, यो सेतोमा पहेँलो राख्नुभएछ। यो के सङ्केत गर्छ?
यो सङ्केत गर्छ, यो रातो जुन छ नि हाम्रो यता इङ्गेजमेन्ट हामी सिद्धान्त भन्छौँ त्यसलाई मिथिला कल्चरमा।
चारै प्रकारको पागले?
अनि त्यो पाग लगाउँदा त्यति बेला चाहिँ रातो लगाउनुहुन्छ, अनि पहेँलो वर्तमानको बेलामा चाहिँ पहेँलो युज हुन्छ। अनि त्यो जुन छ नि त्यसलाई घुनेस भन्छौँ हामी, जसमा सितारा बसाएको छ।
घुनस पाग म देखाइदिन एकछिन आग्रह गर्छु।
यसलाई चाहिँ
उहाँ हाम्रो क्यामेराम्यान मित्रलाई फोकस गर्न, जुम गर्नको लागि म आग्रह गरिरहेको छु।
यसलाई हामी घुनेस पाग भन्छौँ। यो
यो कतिको लागत कति लाग्छ यो बनाउनमा, निर्माणमा?
लागत त यसको टोटल लागत र श्रम मिलाएर 1000 रुपियाँ चाहिँ एउटामा।
कतिमा बिक्री गर्नुहुन्छ यो?
हामी यो 1200 जतिमा बिक्री गर्न सक्छौँ, नाफामा गर्न सक्छौँ।
200 रुपियाँ नाफामा तपाईँहरू मात्रै बिक्री गर्नुहुन्छ।
यो चाहिँ चतुर्थीको दिनमा चाहिँ यो काम लाग्छ।
प्रदेश सरकारसँग केही अपेक्षा राख्नुभएछ तपाईँ?
प्रदेश सरकारसँग हामी चाहिँ अपेक्षा यही राख्छौँ कि हामी महिलाहरू यो अगाडि बढाउनलाई कमर कसेका छौँ र सामूहिक रूपमा यो चलाइरहेका छौँ हामी। यसमा हामीलाई आर्थिक र यो यसमा जुन प्रवर्धनको कुराहरू छ यसमा हामीलाई सहयोग होस्।
यो पागको बारेमा कहीँ न कहीँ मिथिलामा विवाद चल्दैछ कि मिथिलाका उच्च जातहरूले लगाउने मात्रै यो साधन स्रोत भयो, के भन्नुहुन्छ सुधाजी?
त्यस्तो केही छैन सर, यो उच्च जात र सानो जातमा छैन। तब छ कि यो जो पनि यो मिथिलाको कल्चर हो, जुन जातमा पनि यो लगाउन मिल्छ, यो सम्मानको प्रतीक हो,
यो मिथिलाको धरोहरको रूपमा हेर्न सक्छ। धन्यवाद, धन्यवाद सुधाजी।
धरोहरको रूप।
आदरणीय दर्शकवृन्द, हामी निरन्तर देखाइरहेछौँ तपाईँहरूलाई आज गोपाल धर्मशालामा के हुँदैछ। यो प्रदर्शनी कहीँ न कहीँ यहाँको आर्थिक विकासमा पनि एउटा ठुलो खुड्किलो हुन सक्छ। यो पाइलाले यो यदि कार्यक्रम यस्तो भइराख्यो भने प्रदर्शनी प्रदर्शनीको रूपमा मात्रै नहोस्, प्रदर्शनी विकासको लागि होस् भन्ने हामी मान्यता राख्छौँ। विगतमा यहाँको यही हस्तकलाले गर्दा अर्थतन्त्र धानेको देश अहिले कहीँ न कहीँ अप्ठ्यारोमा परिरहेछ। हामी अझै बुझ्दैछौँ, खोतल्दैछौँ सत्य के छ र कहाँबाट सुरुवात गर्न सकिन्छ। हामी निरन्तर ग्राउन्ड जिरोमा छौँ र तपाईँहरू हेर्दै हुनुहुन्छ जानकी टेलिभिजन।
हमर नाम मीना मण्डल, घर है जनकपुर वार्ड नम्बर 18। हमर लाचुराके व्यवसाय है, एहिसँ हम घर चलबै छी।
कतिजनाको परिवार चलिरहेछ यसबाट?
एहिमे 4-5 आदमीके।
अनि कति निर्माण गर्न कति लाग्दो रहेछ यो लाचुडा जुन छ यसको निर्माण?
एकटामे लगै है 300 के लगे तऽ 300 फाइदा होइ है।
अनि कतिमा बिक्री कतिमा गर्नुहुन्छ?
300 के सामान में लगे है तऽ अथी कथी कहै छै 150 लगे है ने, तऽ 300 में बेचै छी।
यस्तो कामहरू अब बन्द हुँदै गइरहेको छ, सरकारले कतिको सहयोग गरेछ यहाँ?
सर हमरा सुनके तऽ ओ कटघेरा लेली तहूमे सपोर्ट कयने है, आ बार बार तालिम उलिम दैते है, आ बनबै छी तऽ बिक्रियो ठीक।
स्थानीय सरकारले सहयोग गरेछ।
हाँ।
अनि यहाँ अर्को पनि एउटा समूह बस्नुभएछ, यो सुपो लिएर बस्नुभएछ। यो सुपो निर्माण गर्नमा कतिको लागत लाग्छ? कतिको लागत लागिरहेछ?
यसलाई 150मा बाँस किन्छौँ, 4-5वटा पाँचवटा हुन्छ।
अनि कतिमा बिक्री गर्नुहुन्छ एउटा सुपो? हामी मिथिलाको यो सुपो हेर्दैछौँ अहिले।
200मा बेच्छौँ।
200 रुपियाँ।
हजुर।
धन्यवाद। यहाँको नाउँ र परिचय?
मेरो नाउँ बिना कुमारी कर्ण भयो। हामी जनकपुर 10 नम्बर वार्डको बिना कर्ण।
यो कुन संस्थाबाट सञ्चालन गर्नु?
यो त हुनलाई त धनुषा हस्तकलाबाट थियो, हामीलाई न थाहा पाएर एकाएक आएर हामी यति राखेको। यतिले हामी यो जनाउन चाहन्छु कि
यो के बनाउनु भयो? यो के छ? ओसो लेख्नु भएछ यसमा, यो ओसो के हो? के देखाउन खोज्नुभयो यसमा?
ओसो यसमा यस्तो छ कि ओसो भनेपछि एउटा ऊ आउँछ, धर्म हुन्छ नि, त्यसैले हामी ऐना बनाएर यसमा पनि अब ओसोको नाउँमा अब
अनि यो ऐनामा म आफ्नो अनुहार हेर्न सक्छु?
सक्नुहुन्न, त्यही पनि हामी एउटा ऊ गरेको के कलाहरू कला भयो, कला भयो, कला।
मिथिलाको कला एउटा भयो, यो सिसामा तपाईँले कला, सिसामाथिको कला देखाउनु भयो। कतिको कमाइ हुन्छ यसमा?
यसमा धेरै भयो धेरै, अब जस्तो लगानी हामी त्यस्तै गर्छौँ होइन।
घर चलाउन सक्नुहुन्छ यसैले कि अरू पेसा गर्नुपर्छ कि?
सक्छु। नै, यसले नै सक्छु, तर सकिरहेको छु।
सकिराख्नु भएको छ। कति दिनदेखि यो व्यवसाय गर्दै हुनुहुन्छ?
हुनलाई त धेरै दिन, मतलब 14 वर्ष जतिदेखि गरिरहेको छु। बिचमा अलिकति आफ्नो
सरकारले तपाईँको यो कामहरूलाई कतिको सहयोग गरेछ?
सहयोग गर्नुभएको छ। हामी कहाँ कहीँ
कुन तीन तहको सरकार छ, प्रदेश, सङ्घ र स्थानीय, कुनबाट बढी सहयोग पाउनुहुन्छ?
यो हाम्रो यो धनुषा हस्तकला छ नि, यो सरकारको उसबाट आएको छ नि, उताबाट, त्यही हो। हामी त्यसैले त्यस।
नियमित पाउनुहुन्छ। धन्यवाद।
यहाँ हेर्दै हुनुहुन्छ, खासै जति भिड हुनुपर्थ्यो एउटा सानो ठाउँमा यो निर्माण गरिएको छ। यो मेला अहिले बनाइएको छ गोपाल धर्मशालाभित्र, सस्तो ठाउँमा राखिएको छ। कहीँ न कहीँ जुन तयारी हुनुपर्थ्यो त्यो तयारी प्रदेश सरकार यसमा लगानी गरियो। हामी देखाउँला यहाँ मन्त्रीजी के भन्नुहुन्छ, यहाँ स्थानीय सरकार के भन्नुहुन्छ त्यो पनि सुनाउला। तर के यो पूर्णता हो त? विकासको लागि जबसम्म आम नागरिक विकसित हुँदैन, त्यहाँको व्यवसाय विकसित हुँदैन, कुनै पनि ठाउँ विकसित हुन सक्दैन। आज यसमा कतिको लगानी छ? प्रदेश सरकारको मुख्यमन्त्री बेटी बचाओ बेटी पढाओ, तर बेटी कसरी बच्छ त्यसको लागि आमा बस्नुपर्छ भन्ने मान्यता हो, आम मान्यता हो। र त्यसमा यस्तो कामहरूमा लगानी पूर्ण रूपले हुनुपर्थ्यो भन्ने मान्यता यहाँ हामीले सुन्यौँ सहभागीहरूको। कहीँ न कहीँ कमी छ त्यसमा। यो कुन आर्ट तपाईँको देखाउँदै हुनुहुन्छ?
यो मेहन्दी आर्ट हो।
मेहन्दी आर्ट यो कहाँ तपाईँको कुन ठाउँमा यो संस्था छ?
यो संस्था भन्नाले म पार्लरबाट हो, म आफ्नो पार्लर जहाँ म मेहन्दी, सिलाइ अनि बुटिकको कामहरू।
पार्लरको नाम?
Easy care beauty parlour and mehndi training centre boutique.
अनि यस्तो कामहरूमा तपाईँहरूको कतिको कमाइ कतिको हुन्छ?
अहिले त त्यति चल्ती छैन, अहिले त त्यति चल्ती छैन, तर बिस्तारै बिस्तारै आश गर्छु कि बढ्दै जान्छ होला।
सहयोग पाउनु भएछ यहाँ?
अब भन्नाले त हाम्रो पार्लरमा त हामीले आफै गर्ने हो नि, सरकारबाट त त्यति हाम्रो बिजनेस जस्तो आफ्नो व्यापार जस्तो भएन।
तपाईँ एउटा महिला हुनुहुन्छ, महिलाप्रति जिम्मेवार प्रदेश सरकार आफूलाई भन्छ, बेटी बचाओ बेटी पढाओ, तपाईँ स्वरोजगार गर्नुहुन्छ, त्यसमा सरकारसँग अपेक्षा छ या छैन?
सरकारसँग त अपेक्षा छ नि, छ।
केही हुनुपर्छ।
हजुर,
के भन्नुहुन्छ प्रदेश?
हामी प्रदेश सरकारले यही भन्छु कि हाम्रो पार्लरहरू पनि संस्थाहरूबाट आउनु पर्यो, सहयोग गर्नु पर्यो होइन।
धन्यवाद। आदरणीय दर्शकवृन्द, यहाँ सुन्दै हुनुहुन्छ, गुनासो छ कहीँ न कहीँ बेटी पढाओ बेटी बचाओ, तर बेटीलाई बचाउन कहीँ न कहीँ रोजगार गर्ने। यहाँ अधिकतर हामी हस्तकलाको स्टलहरूमा हेऱ्यौँ महिला सहभागीहरू हुनुहुन्छ। ती महिलाहरू जबसम्म स्तर विकास गर्दैन तबसम्म पक्कै कुनै छोरीलाई चेलीलाई बचाउन सकिन्न भन्ने आम मान्यता पनि छ र हामी पनि त्यो विश्वास राख्छौँ। भर्खरै महिलासँग जुन घटना भएछ, लक्ष्मीनियाको कुरा मैले गर्न चाहेँ, त्यो घटनामा कहीँ न कहीँ महिला नै सहभागी हुन्छन्। आमा यदि सन्तुष्ट भएन भने छोरीलाई राम्ररी पालन पोषण गर्न सक्दैन भन्ने आम बुझाइ पनि छ र यो विश्व सत्य पनि हो। यसरी विश्व सत्यलाई स्वीकार गर्नुपर्छ कहीँ न कहीँ तिनै तहको सरकारले, अनि मात्रै विकास हुन्छ।
माननीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री जुली कुमारी महतोज्यूलाई।
महिला बालबालिकाको वेबसाइटै छ, त्यो मात्रै हेरिदियो भने पनि धेरै कुरा थाहा हुन्छ। तर त्यो पनि धेरै काम, मेयर साहेबहरूको पनि धेरै काम, त्यहाँ त अति नै व्यस्तता ठाउँ भयो। स्थानीय सरकार भनेको जनताको सानो सानो पनि कुरा पुरा गर्ने ठाउँ भएको कारणले यस्तो कुराहरू ओझेलमा परिराखेको हुन्छ। यसलाई चाहिँ अब आगामी दिनमा एकदमै सम्झिकन अगाडि बढाउनु होला भन्ने मैले अनुरोध गर्न चाहन्छु। बालबालिकाका क्षेत्रमा पनि कति ठाउँमा भवन र म्युजियमको कामहरू छन्, आपाङ्ग्राम जस्ता कार्यक्रम छन्, त्यो पनि स्थानीय प्रदेश र सङ्घको सहकार्यमा छ। किनभने हामी तिनटै सरकारले यो क्षेत्रलाई हेरोस्, किनभने हामी सङ्घीयतामा देश गइसकेको छ। हाम्रो देशमा तिनवटा सरकार छ, तर त्यता त्यता कहीँ न कहीँ सहकार्यहरूमा अलिक कमी छन्, यसलाई पुरा गर्नुहुनेछ भन्ने मैले अनुरोध गरेँ। यहाँ यो नारी विकास केन्द्र संस्थाको कुरा आएको थियो। मैले धेरै सानो हुँदा सिराहा जनकपुर त नजिकै छ, त्यो बेला नै आउँदा मैले हेर्न पनि गएको थिएँ र त्यो बेला चाहिँ सायद हाम्रो आइएनजिओको कुनै सहयोगमा त्यो संस्था सुरु भएको थियो। अब अहिले के छ मलाई त्यति मैले जानकारी गरिनँ, किनभने मैले राम्रै भइरहेछ भन्ने बुझेको छु। यदि त्यहाँ केही गर्नुपर्ने छ भने हाम्रा मेयर साहब मार्फत, हाम्रा त्यस नारी विकास केन्द्रका अध्यक्ष पदाधिकारी मार्फत केही कुरा त्यस्तो छ भने जानकारी गराउनुहोस्। हामी छलफल गरेर त्यो संस्थालाई धाराशाही हुन दिन्नौँ, किनभने जनकपुरको त्यो एउटा इतिहास छ, त्यो एउटा शान जोडिएको छ। त्यो नारी विकास केन्द्रबाट नै यो मिथिला आर्ट, यो पेन्टको जुन पहिचान बनेको छ भन्ने मैले बुझेको छु। यसमा मैले कहीँ गडबड पनि गर्न सक्छु, किनभने म धेरै पहिला भने जब मैले यहाँको बुहारी नै भएको थिइनँ त्यतिखेरै मैले त्यहाँ हेर्न गएको थिएँ।
त्यसले गर्दा अझ त्यस्तो त्यस्तो खालको संस्थाहरूलाई अगाडि बढाउनुपर्छ। अझ पनि केही त्यस्तो खालका संस्थाहरू छन् भने, महिला मात्रै होइन, महिला पुरुषले दुइटैले चलाएको संस्था छ भने यो मन्त्रालय अन्तर्गत मन्त्रालयको बजेट सँगसँगै 52,000 सङ्घ संस्था, झन्डै 500 जति विदेशी संस्था INGO जुन हामी भन्छौँ त्यो आबद्ध छन्। त्यो संस्थाहरू मार्फत पनि हामी काम गराउन सक्छौँ। तपाईँहरू अगाडि बढ्नुहोस्, राम्रोसँग काम गर्नुहोस्। म तपाईँहरूकै छोरी र बुहारी हुँ, तपाईँहरूको साथमा रहन्छु भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब यहाँ मैले धेरै टाइम लिइसकेको छु, ढिलो भइसकेको छ, हाम्रो बिक्री वितरण पनि गर्नुपर्ने हेर्नुपर्ने छन्। त्यसले गरेर म अब अन्त्यमा फेरि हाम्रो यो देशको उत्पादन कसरी बढाउने, हामी निर्यात होइन आयात, हामीले आफ्नो उत्पादन हाम्रो जस्तो अघि भन्नुभएको थियो हाम्रो हस्तकला महासङ्घका पनि जहाँ पनि भेट्न जानुभयो भने आफ्नो चिनो कुनै मन्त्रालयको टेबलमा, कहिले घाँटीमा, कहिले कहाँ राखिदिनु हुने गरेछ भने त्यो सङ्केत के हो भने हामी बाहिरबाट किनेको सामान भन्दा अहिले पनि हेर्नुहुन्छ नेपालमा बनेकै साडीहरू लगाइराख्नु भएको छ भन्ने त्यो एउटा सान हुँदो रहेछ कि मनमा, ए यो मेरै हो, मैले हाम्रो देशमा बनेको हो भन्ने त्यो गर्व पनि हाम्रो यो मधेसमा होस्। हामीले उत्पादन गरेको चिजहरूलाई हामी उपयोग गरौँ। हाम्रा सरकारी कार्यालयहरूमा हाम्रा बनेका महिला या पुरुष जसले बनाएको भए पनि त्यो सामानहरू नै उपयोग होस्। बाहिरबाट हामी कम ल्याउँ, हाम्रो उत्पादनलाई बढाउँ भन्ने अनि मात्रै हाम्रो देश समृद्धि हुन सक्छ। त्यसमा चाहिँ हामी प्रदेश नम्बर 2 कहीँ न कहीँ अलिक कमजोरी छौँ कि यस्ता राम्रा राम्रा सामान छ। म त्यहाँ बसेर सिधै त्यो सिकीको ढक्की हेरिरहेको थिएँ, यता मैले यो मिथिला पेन्टिङ हेरिरहेको थिएँ, कस्तो रङ्गी चङ्गी, कस्तो राम्रो, कस्तो राम्रो छ यो। अहिले जसले पनि यो मिथिला पेन्टिङ भनेपछि हुरुक्कै हुन्छ, जसको पनि कसैको घर छैन जहाँ सिकीको डल्ली हुँदैन होला। त्यसलाई कसरी उत्पादन अझ बढाउने, कसरी फ्याक्ट्रीकै रूपमा राख्ने, कसरी त्यहाँ 200-500 महिलालाई काम दिने भन्ने मैले चाहिँ यतातिर यहाँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। यसका लागि म हुन्जेलसम्म तपाईँहरूको एउटा बिचमा भएको भएर तपाईँहरूको कामको सहकार्य गर्न पाऊँ भन्ने मैले चाहन्छु। तपाईँहरू आउनुहोस्, हातो मैलो गर्नुहोस्, मैले गर्ने जति काम सबै गर्छु। र मैले यहाँ मेयर साहबलाई खालि मैले ध्यान आकर्षण गराएँ, यहाँले पनि अब 16 आनामा 12 आना चाहिँ समग्र काम हेरेर 4 आना चाहिँ यो क्षेत्रलाई ध्यान दिनुहोस् भन्ने मैले यही कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु। उहाँ सधैँ बाटो बनाउने, घर बनाउने र मात्रै होइन, मसलाहरूतिर पनि।
यो क्षेत्रको, यो प्रदेशको आज प्रदेश 2 स्तरीय जुन यो हस्तकला प्रदर्शनी मेला लागेछ, यो वास्तवमा हस्तकला प्रवर्धनको लागि होस् भन्ने हाम्रो बुझाइ हो र हाम्रो आशा पनि हो, अपेक्षा पनि हामी राख्छौँ। यसमा तिनै तहको सरकार जिम्मेवार बनुन् भन्ने हामी चाहन्छौँ। आजको लागि हाम्रो जानकी टेलिभिजनको ग्राउन्ड जिरोको समय सिद्धिन लागेको छ। म प्रेमचन्द झालाई बिदा दिनुहोस्, तर हेर्दै राख्नुहोला जानकी टेलिभिजन। नमस्कार।